आजको राशिफल आज 2082 साल चैत महिनाको आज 11 गते बुधबार, तदनुसार 2026 मार्चको 25 तारिकको लागि मेषदेखि मीनसम्मको तपाईको कुन राशि हो, आज दिन कस्तो रहनेछ, आर्थिक सामाजिक राजनीतिक पक्ष, पञ्चाङ्ग खण्ड र भाग्य प्रतिशत तपाईको कुन राशिका लागि कति प्रतिशत भाग्य आज रहेको छ र कुन राशिले कुन भगवानलाई स्मरण गर्नुपर्छ, आजको भाग्योदय गराउने शुभ अङ्क के रहेको छ, शुभ कलर के रहेको छ, शुभ दिशा के रहेको छ, सबै कुराको जानकारी यस विषयमा हामी प्रदान गर्नेछौँ। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै आउनुहोस्। ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2082 सालको चैत महिनाको 11 गते रहेको छ, आज बुधबार रहेको छ। दिनमान रहनेछ 12 घण्टा 12 मिनटको। बिहान सूर्योदय 6 बजेर 5 मिनटमा र सूर्यास्त 6 बजेर 17 मिनटमा बेलुका हुनेछ। आज अन्नप्राशन पनि जुरेको छ। दोकानहरू खोल्दै हुनुहुन्छ, पसलहरू खोल्दै हुनुहुन्छ भने पनि हजुरहरूले पसलहरू पनि खोल्न सक्नुहुनेछ। अग्निरुद्री दुवै जुरेको दिन रहेको छ। यहाँहरूको जसको जन्मदिन परेको छ यहाँहरूलाई पनि धेरै धेरै शुभकामना छ। विशेष कामहरू गर्न लाग्नु भएको छ भने पनि यहाँहरूका लागि धेरै धेरै शुभकामना छ। रौद्र नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, वसन्त ऋतु, चैत्र महिना, चैत्र शुक्ल पक्षको आज सप्तमी तिथि रहेको छ। 27 घडी 16 पला यानि कि बेलुका 4 बजेर 59 मिनटसम्म आज सप्तमी तिथि, तदुपरान्त अष्टमी तिथि आज लाग्नुहुनेछ। बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान बुध ग्रह। मृगशिरा नक्षत्र 36 घडी 21 पला बेलुका 8 बजेर 37 मिनटसम्म रहनुहुनेछ। तदुपरान्त आर्द्रा नक्षत्र लाग्नुहुनेछ। आयुष्मान नाम गरेको योग 7 घडी 40 पला, गर नाम गरेको करण 0 घडी 15 पला। सूर्य मीन राशिमा, देवगुरु मिथुन राशिमा, वृष राशिमा चन्द्रमा आज गोचर गरिरहनु भएको छ। आज पनि वृष राशिमै गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि के कस्तो रहनेछ, आर्थिक सामाजिक राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। आफ्नो बारेमा डिटेल्समा बुझ्नको लागि भने हजुरहरूले सम्पर्क गरेर अनलाइनको मार्फतबाट बुझ्न सक्नुहुनेछ भन्दै मेष राशिका लागि आर्थिक योजनाहरू बनाउँदै हुनुहुन्छ भने आजको दिन पनि एकदमै आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहनेछ। खानपिनमा अलिकति केयर गर्नुपर्ने दिन रहेको छ। तपाईँ पेटसँग सम्बन्धित समस्याले ग्रसित हुनुहुन्छ भने अलिकति खानपिनमा अलिकति बढी हेरचाह गर्नुहोला। बोलीको नकारात्मक प्रभाव पर्न सक्छ आजको दिनमा, त्यो पनि विचार गर्नुहोला। धैर्यताको आवश्यकता रहेको छ। केही निर्णयहरू लिँदै हुनुहुन्छ भने धैर्यताको साथमा अगाडि बढ्नुहोला। आजको लागि विदेशमा हुनुहुन्छ भने एकदमै विदेशमा हुनेहरूका लागि, विशेष गरेर स्टुडेन्टहरूका लागि एकदमै राम्रो दिन रहन सक्छ। शुभ अङ्क आजको लागि रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यसैगरी भगवान गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत तपाईँको आज 81 रहेको छ। कुरा गरौँ वृष राशि। तपाईँको वृष राशि हो भने आज आत्मविश्वासमा वृद्धि हुनेछ। तपाईँले गर्न आँट्नुभएको कार्यहरू सहजै तरिकाले बन्न सक्नेछन्। तर आज विशेष गरेर वृष राशि हुनेहरूले नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, नयाँ ठाउँमा घुलमिल हुन लाग्नु भएको छ भने चाहिँ अलिकति विचार पुर्याउनु होला। आज तपाईँकै भावमा गोचर गरिरहनु भएको छ चन्द्रमाले। आत्मविश्वासमा वृद्धि हुनेछ, निर्णय क्षमतामा पनि अलिकति वृद्धि हुन सक्छ, मन प्रसन्न रहनेछ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। सरस्वती मातालाई स्मरण गर्नुहोला। 91% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ मिथुन राशि। तपाईँको यदि मिथुन राशि हो भने आज सामान्यतया आत्मविश्वासमा एकदमै वृद्धि हुन सक्छ र खर्च नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। विश्रामको आज आवश्यक तपाईँलाई पर्न सक्छ। कामको अलिकति बढी चाप हुन सक्ने, थकित महसुस हुन सक्ने सम्भावनाहरू रहेको छ। धैर्यताको पनि आवश्यकता रहेको छ। विदेशमा हुनुहुन्छ भने राम्रै रहनेछ। सेयर बजारमा तपाईँले आज केही लगानीहरू, केही विशेष केही पनि कार्यहरू नगर्नुहोला। आजको लागि शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला। 79% भाग्य तपाईँको राम्रो रहेको छ। कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने सामाजिक क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो, विशेष गरेर आर्थिक दृष्टिकोणले आजको दिन पनि कर्कट राशिका लागि एकदमै सकारात्मक। तपाईँहरूले लगानी गर्ने विचारमा हुनुहुन्छ, विशेष गरेर पार्टनरसिपमा व्यापार व्यवसायहरू गरिरहनु भएको छ या कुनै पनि व्यवसायहरू गरिरहनु भएको छ भने राम्रो रहनेछ। फलामसँग सम्बन्धित कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहन सक्छ। इच्छा अनुसारको कार्यहरू परिपूर्ण हुन सक्ने सम्भावना रहेको छ। उत्साह उमङ्गमा वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला, एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत रहनेछ 91%। कुरा गरौँ सिंह राशि। तपाईँको सिंह राशि हो भने आफूभन्दा ठुला मान्छेहरूको साथ र सहयोग तपाईँले पाउन सक्नुहुनेछ। अलिकति झुकेर अगाडि बढ्नुहोला।
काममा अलिकति घमण्डलाई त्याग्नुहोला, एकदमै राम्रो हुन सक्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। तपाईँ अलिकति जति झुक्नुभयो त्यति नै तपाईँको लागि आजको दिन एकदमै सकारात्मक। तपाईँले विशेष अवसरहरू पनि पाउन सक्ने सम्भावनाहरू चाहिँ भएको दिन आज रहेको छ। कार्यक्षेत्रमा अलिकति हौसला तपाईँलाई मिल्नेछ। शुभ अङ्क आजको लागि रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। 88% भाग्य तपाईँको प्रतिशत रहेको छ। कुरा गरौँ कन्या राशिको। तपाईँ कन्या राशिको हुनुहुन्छ भने अनुकूल नै समय आज रहेको देखिन्छ। गुरुजन इष्टजनबाट साथ र सहयोग पाउनुहुनेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने पनि सामान्य यात्राहरू गर्न सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। नयाँ अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ र दिनको उत्तरार्धको समयमा धार्मिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो तपाईँको दिन हुनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 79%। कुरा गरौँ तुला राशि। तुला राशि तपाईँको हो भने आज सामान्यतया आर्थिक निर्णयहरू लिँदै हुनुहुन्छ भने सोचेर विचार गरेर निर्णयहरू लिनुहोला। गूढ विषयको रुचिहरू बढ्न सक्छ। सामान्य अचानक केही स्थानहरू परिवर्तनका योगहरू बन्न सक्छन्। धैर्यताको आवश्यकता रहेको छ। सामान्यतया केही सामान्य स्वास्थ्यमा सामान्य समस्याहरू हुन सक्छ। शत्रुवर्ग अलिकति बलवान बन्न सक्नेछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क आजको लागि 9, शुभ रङ सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा। 71% भाग्य प्रतिशत तपाईँको आजको लागि रहेको छ। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज मान सम्मान इज्जत राम्रै पाउनुहुनेछ। साथ सहयोग पनि राम्रै पाउनुहुनेछ र विशेष गरेर राजनीतिमा हुनेहरूका लागि एकदमै राम्रो। तपाईँ राजनीतिमा हुनुहुन्छ भनेदेखि तपाईँको आज मान सम्मान इज्जत सबै थोक बढ्नेछ। राजनीतिमा हुनेहरूका लागि सम्बन्धहरू पनि सुदृढ हुनेछ, एकदमै राम्रो रहेको छ। शुभ अङ्क आजको लागि रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। माता पार्वतीलाई स्मरण गर्नुहोला, एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशत हेर्ने हो भने 79% भाग्य तपाईँको पनि आज रहेको छ। कुरा गरौँ धनुराशि। धनुराशि तपाईँको हो भने सामान्यतया पुराना समस्याहरू समाधानतर्फ जान सक्नेछन्। जिम्मेवारीहरू सामान्य थपिन सक्नेछ, तर शत्रुवर्गबाट भने बच्नुपर्ने स्थितिहरू बन्न सक्छ। शत्रु अलिकति बलवान बन्न सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि अलिकति होस पुर्याउनु होला र लगानीहरू गर्दै हुनुहुन्छ भने आज सकेसम्म ठुला लगानीहरू नगर्नुहोला, त्यही तपाईँको लागि राम्रो हुनेछ। शुभ अङ्क 2 रहेको छ, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व उत्तर दिशा। आज भाग्य प्रतिशत रहनेछ 91%। मकर राशि। तपाईँको मकर राशि हो भने विद्यार्थीवर्ग हुनुहुन्छ भने त एकदमै राम्रो, पठन पाठन गर्नेहरूका लागि पनि राम्रो, उत्पादनमूलक क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो, व्यापार व्यवसायमा हुनुहुन्छ भनेदेखि सामान्य रहनेछ। ठुलो लगानीहरू चाहिँ नगर्नुहोला सकेसम्म। मान सम्मान बढ्नेछ, उत्साह उमङ्गमा पनि आज वृद्धि हुनेछ र आत्मविश्वासमा पनि वृद्धि हुनेछ। साथीभाइको साथ र सहयोग राम्रै मिल्नेछ। विश्वासघात हुन सक्छ, अलिकति विचार पुर्याउनुहोला। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहनेछ 66%। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज पैतृक सम्पत्तिमा केही विवादहरू हुन सक्छ, अलिकति केयर गर्नुहोला। घर परिवारमा महत्त्वपूर्ण छलफलहरू हुन सक्छन्, समय हजुरहरूले दिन सक्नुहुनेछ। मान सम्मान पनि बढ्नेछ। सामान्य आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन सकारात्मक नै रहेको छ। शत्रुवर्ग अलिकति परास्त हुनेछन्। मान सम्मान तपाईँले विशेष पाउन सक्नुहुनेछ र आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई नै स्मरण गर्नुहोला, एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशत हेर्ने हो भने 78% भाग्य तपाईँको आज भाग्य प्रतिशत रहेको छ। कुरा गरौँ मीन राशि। तपाईँको यदि मीन राशि हो भने आज साहस, आँट, धैर्यतामा एकदमै वृद्धि हुने दिनका रूपमा रहेको छ। भाइ दाजुभाइको साथ सहयोग पनि राम्रो मिल्नेछ। केही विवादहरू थियो भने दाजुभाइको विवादहरू पनि टुङ्गिन सक्छ। यात्राहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन एकदमै सकारात्मक रहन सक्छ। मन प्रसन्न रहने स्थितिहरू बनेका छन्। सक्रिय हुनुहुनेछ। कार्यमा पनि एकदमै लगनशीलताको साथमा तपाईँ लाग्नुहुनेछ र आज गर्नुभएको निर्णयहरू पनि तपाईँको लागि राम्रै रहन सक्छ। तर विश्वास भने आज कसैलाई पनि नगर्नुहोला र ठुलो लगानीहरू, विशेष लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भने पनि आज विशेष लगानीहरू, ठुला ठुला लगानीहरू पनि आज सकेसम्म तपाईँले नगर्नुहोला। आजको लागि भाग्य प्रतिशत रहेको छ 88%। शुभ अङ्क भाग्य अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला। ओम श्री कृष्णाय नमः यो मन्त्र जप्नुहोला, राम्रो हुनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेला। बिहान 6:05बाट 7:36सम्म लाभ समय रहनेछ।
7:36बाट 9:08सम्मको समय अमृत समय, 9:08बाट 10:39सम्म काल समय, 10:39बाट 12:11सम्म शुभ समय, 12:11बाट 13:42सम्म रोग समय, 13:42बाट 15:14सम्म उद्वेग समय, 15:14बाट 16:45सम्म चर समय, 16:45बाट 18:17सम्म आज लाभ समय रहनेछ। डिटेल्समा बुझ्न चाहनुहुन्छ भने हामीसँग अनलाइनको मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै चिनाहरू बनाउनु भयो भएन, बनाउनु भएको छैन भने पनि बनाउन सक्नुहुनेछ। सबैको आजको दिन एकदमै सकारात्मक होस्, एकदमै ऊर्जावान बनोस्। यहाँले सोच्नुभएको, यहाँले आँट्नुभएको कार्यहरू एकदमै सहज तरिकाले बनुन्। भगवान पशुपतिनाथ राष्ट्रदेव भोले बाबासँग यही प्रार्थना गर्दछु। पहिलो पटक हेर्दै हुनुहुन्छ भने हजुरहरू सबैजना जोडिनु होला, किनभने हामीले कमसेकम पञ्चाङ्ग खण्ड श्रवण गर्ने गऱ्यौँ भनेदेखि हाम्रो दिन राम्रो हुन्छ। हामीले यो पशुपतिनाथको चरणभूमिमा रहेर यो भिडियो बनाइरहेका छौँ। राशिफल, दैनिक पञ्चाङ्ग सबै कुराको जानकारी हामीले प्रदान गर्दैछौँ। मयूर टेलिभिजन र जहाँ जहाँबाट हामीलाई हेर्नुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक ऊर्जावान बनोस् भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सकारात्मक।